दूरी नबढाउन नबढाउन मजबुरी मजबुरी। सब रोगको दबाई डाक्टर साहेब उनलाई भुल्ने दबाई छैन भनेपछि त मैं आप सब लोगों को मैं एक दिल से महबूब सोच रहा हूँ।
नमस्ते सबैमा, म चाहिँ अहिले कलाकार लिन आएको छु है एयरपोर्टमा है। हाम्रो कलाकारहरू हुनुहुन्छ, हाम्रो सिङ्गर एकदम फेमस सिङ्गर है हाम्रो, त्यसपछि
सिटी विजय अधिकारी, मोडल दिपा साई।
उहाँहरूलाई चाहिँ रिसिभ गर्न आइरहेका छौँ। केही छिनपछि आउनुहुन्छ सायद, उहाँहरू आइसक्नु भएको छ भित्र होइन। हामी वेटिङमा छौँ है गाइस। Welcome छ है, welcome छ।
ल welcome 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 welcome.
Hello.
यति साह्रो गरिब हो, आउनु। चिसो चिसो।
प्लेनमा चिसो हो कि
धेरै नहाँस है त्यहाँ बसेर, नचिनेको होइन तैँले पक। ल गाइस, कलाकारहरू आइसक्नु भयो है। ल हाम्रो बहिनी आइसक्नु भयो है गाइस, देख्न सक्नुहुन्छ हाम्रो दिपा शाही बहिनी उहाँ नै हुनुहुन्छ। कस्तो क्युट देखेको।
ल
ल
के क्युट हुनु, म त 4 घन्टा सुतेर आएको,
सुतेको बाहिर हेरेन झ्यालबाट। ए
सुतेर आएको म त।
ठिकै छ, जानु नि त वासरुम जाने भए। ल हामीहरू यति धेरै छौँ है गाइस, म यता छु। अब हाम्रो यहाँ स्वागत कार्यक्रम हुन्छ, खादा लगाउने कार्यक्रम हुन्छ है त।
हजुरहरूले मलाई पार्लर लगिदिएछ ल भोलि।
ए भइहाल्छ, टेन्सन नगर्नु, लगिहाल्छु नि। भोलि र पर्सि हो नि त कार्यक्रम त।
भाइ भने त दुई दिनको नेपालमा
अब स्वागत गर्नुपर्छ खादा सादा लगाएर। आज सोफी बोल्छ है। हामी त अघि वेट गरेर बस्छ।
त्यही राख, अहिले भर्खरै हालिदिउँ होला। टेन्सन सँगै जान्छ हामी, यहाँनिर बस्नु, अलिक उज्यालो हुनु पऱ्यो। Welcome गर्नु यहाँ, यहाँनिर ट्याक्कै हुन्छ, त्यहाँनिर ट्याक्कै दुईजना त्यहीँ बस्ने।
एउटा बनाइदिन्छु त ल।
पखे पखे पखे
हजुर यो कसको दिपाको? हजुर
के भिडियो बनाउने? यो हाम्रो हो सर।
ए त्यो बहिनीले।
बहिनीले लगिसक्यो। ल जाउँ। ल गाइज, हाम्रो स्वागत सम्मान कार्यक्रम सक्यो। अब हामीहरू एसियानातिर जान्छौँ है। सर केही भनिदिनु न मेरो ब्लगमा।
ल सबैजना आउनु होला। अब कतारवासी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजना जो फ्री हुनुहुन्छ समय मिलाएर आउनु होला भन्न चाहन्छु। 9 तारिक 10 तारिक एसियाना दोहोरी गजल एन्ड बारमा हाम्रो प्रस्तुति रहन्छ। दिपा शाही अनि म एकदम नाचौँ झुमौँ रमाउँ। हजुरहरूले सुनेका गीतहरू मैले मेरो खोजेर अझै हेर्नु होला। सिडी विजय अधिकारीका गीतहरू अझै हेर्नुहोस्, यहाँहरू सुनिसक्नु भएको हुनसक्छ।
हजुर एक लाइन गाइदिनु न त, एक लाइन।
दूरी दूरी नबढाउन नबढाउन मजबुरी मजबुरी नदेखाउन नदेखाउन। यो लगायत धेरै थुप्रै गीतहरू गाउने छु, यहाँहरू सबैजना आउनु होला है त। ल
रमाइलो गर्नुपर्छ है गाइज, हामी पनि जान्छौँ, एकदम रमाइलो गर्नुपर्छ है। अब हामी एसियानातिर जान्छौँ है सर।
एक्ज्याक्ट, हजुर स्योर।
ल ब्लग हेर्नेलाई धेरै धेरै धन्यवाद। अब हामीहरू लाग्छौँ है गाइज। कति धेरै छ ल हेर्नु होला।
बहिनी त खरा टिकटक अनि ऊ के अरे बहिनी अहिलेको टेलिसिरियल बहिनीको भैरवी पनि खतरा भइरहेछ।
उसको मैले गीतहरू राम्रो राम्रो रहेछ हेरेको कि। बाहिर त गर्मी छ है बहिनी, म हालिदिन्छु तेरो आफ्नो आफ्नो भिडियो।
मलाई चाहिँ होइन, त्यो भन्नु खोजेँ होइन क्या।
मैले तेरो क्लिप क्लिप बनाइदिएँ भनेको के, भ्युज आउँदैन।
मैले कस्तो कसरी बनाउनु भन्दा तपाईँले हाल्ने, तपाईँ र भिनाजु उभिने, धेरै उभियो भने उ त्यो हुन्छ नि त, एउटै भयो जस्तो हुन्छ। अब श्याम दाईको मान्छे सबै
उभिए क्या,
उभिएकै तपाईँकोमा यस्तो।
आफ्नो आफ्नो बनाइदिएछु त मैले, क्लिप क्लिप बनाएर। ल यता को आयो? हाम्रो गाडी कता गयो?
म बोल्न एकदम अप्ठ्यारो लाग्छ, दाइले अस्ति कराउनु भयो क्या, त्यही भएर मैले कहिले
वान वे राम्रो हुन्छ।
बोल्नु नि, तर एउटै भिडियो चाहिँ नबनाउनु रहेछ कि, ब्लग उनी नआउँदो रहेछ।
बोलेर हाल्दैन।
त्यही भएर मैले चाहिँ क्लिप बनाइदिनु भनेको क्या भुवन भाइलाई।
त्यही भएर
जस्तै हाम्रो एउटा क्लिप, तेरो लागि एउटा क्लिप, श्याम सरको लागि एउटा क्लिप भएछ, ढुक्क भयो नि त। के बजेको गीत बजेको गर्नुभयो, हेर्नु है, चेक गर्नु है। म हालिदिन्छु। सबैको क्लिप बनाएको छ त होइन भाइ? ल गाइज, अब हामीहरू एसियानातिर जान लागेको है। हामीहरू एसियाना एन्ड दोहोरी गजल आइसकेका छौँ है। अब यहाँ यसो खानासाना खान्छौँ अनि घरतिर चलिदिन्छौँ।
ज्याङ।
आज बुढाबुढी येल्लो भएको छौँ दुवैजना, हेर्न सक्नुहुन्छ। बुढो कस्तो लागेको छ?
एकदम राम्रो,
मन पर्यो गीतहरू?
रमाइलो।
रमाइलो मन परेन?
गीत त बबालै बबाल छ नि।
कस्तो राम्रो छ है।
फ्रुट एउटा बना, मिक्स नुडल्स।
धेरै अगाडि सुनेको, हामी 2-3 वर्ष अगाडि सुनेको गीतहरू दामी दामी छ नि।
त्यसो ल, मिक्स नुडल्स दुइटा बना, फ्रुट एउटा बना,
हाम्रो प्रवीण दाई,
दाल छँदैछ, भात छँदैछ, पछि भात दाल हालिदिने।
अनि एउटा भुटुवा।
म चाहिँ यता छु।
10 बजे आउने सँगै तपाईँ हामी।
तपाईँ त अलि दिउँसै आउनु पऱ्यो नि।
म त उता आउने, उता मान्छे छोडेर आउने हो अनि
ल जाउँ ल,
ए अँ,
पहिला उता जानु पऱ्यो, जानु एयरपोर्ट छोडेर आउनु पऱ्यो।
अब हामीहरू तल जाँदैछौँ, खानासाना खाइयो। के लिएर आएको?
ए के के बोक्ने
के ल्याएको लुगा अनलाइनको?
यो होइन, यो गिफ्ट हो।
बुढाबुढीको सेम छ ड्रेस, येल्लो येल्लो। मेरो ड्रेस हेर्नु होला। कलाकारलाई भेटियो, भिडियो पनि बनाइयो, टिकटकमा पनि हालियो। अब गाडीतिर जाँदैछौँ गाइज हामीहरू। फेरि पनि नमस्कार है सबैलाई है। यो चाहिँ डे 2 हो। अब हामीहरू माथि जाँदैछौँ एसियाना दोहोरी गजलमा। कलाकारहरू हुनुहुन्छ, उहाँहरूको पर्फर्मेन्स हेर्न अनि उहाँहरूसँग कुराकानी गर्नका लागि, भेटघाट गर्नका लागि हामीहरू माथि जाँदैछौँ एसियाना एन्ड दोहोरी गजलमा। अहिले चाहिँ हामी बेस्ट वेस्टर्न प्लसको तल्लो फ्लोरमा छौँ है त। अब हामी माथि जान्छौँ।
अविरल गाउनु बाँकी छ नि त, अविरल गाउँला नि।
ल ल अबिर
त्यो त रिपिट हुन्छ नि कहाँ।
ल त
अहिले फेरि रिपिट गर्नुपर्छ।
टिकटकमा त हाल्नु पऱ्यो नि त फेरि, कहाँ त्यस्तो हुन्छ।
त्यो त अरू आउँछन् नि, नेपाली आएको छैन नि।
त्यो फेरि गाउनु पर्दा त दुरी अविरल
सानो गाइदिने कि टुक्रा
थोरै थोरै गाइदिनु हाम्रो
हुन्छ, टुक्रा टुक्रा गाइदिनु होइन, किनकि सबभन्दा सुने गीत त्यही हो नि त सबैजना।
टुक्रा टुक्रा गाइदिनु न। सुन, टुक्रा टुक्रा अहिले जस्तो हान्नु भयो नि, टुक्रा टुक्रा हान्ने, फेरि हिन्दी फ्याट हानिदिने, फेरि टुक्रा सानो टुक्रा
हो हो
होइन, अहिले त हिन्दी नै दुई चारवटा त पुरै
हिन्दी हान्ने, फेरि फ्याट।
हो,
गाउनुपर्छ।
हिन्दी गाउनु
नेपाली चाहिँ थोरै गाइदिनु।
ए हिन्दी र सरी के अरे उसै
टुक्रा टुक्रा गाउँ,
नेपाली।
नेपाली नै हिन्दी पनि बेसी हाल्छ नि।
बहिनी सन्चै
टुक्रा टुक्रा गाइ।
तिमीले यसरी फाडिरहेको छ।
खतरा लुगा लाएर पुरा गर्दो रहेछ अनि
दुरी त उता इन्डियाको पपुलर हो नि दुरी त।
यस्तो हुन्छ कि गुन्जनले गाएपछि यिनीहरूले गुन्जन गीत सुनिराखेपछि अरू कलाकार आएपछि उनीहरूलाई त्यो मनै पर्दैन बाँच्न भनेको।
कस्तो राम्रो लुगा लाएर पुरा नेपालीपन झल्किने रहेछ।
गुन्जन दाईको भोइस के तिमीले सुनेको सुनेन उसको
अनि
मैले सुने होइन, सुन्न पाएन।
हो? अहिले
रोगको दबाई डाक्टर साहेब उनलाई भुल्ने दबाई छैन र। यो कसरी निस्क्यो गर्ने हो कि यति प्रोग्राममा गएको डक्टरहरूसँग हाम्रो डक्टरलाई सम्बोधन गरेर गीत छैन भन्छन् होइन। अनि सोचेँ राति मैले, दिनुहुन्छ सब रोगको दबाई डाक्टर साहेब उनलाई भुल्ने दबाई छैन र भनेपछि त
ठ्याक्कै मिल्यो।
कन्टेन्टहरू पनि यस्तरी आउँदो रहेछ है तपाईँको।
अर्को पनि यस्तै बनाएको छु।
कोही मान्छे डाँडा पाखा घुम्न गएर बनाइहाल्छ क्या तपाईँको।
न्याय हो न्याय दिलाइदेऊ, बिउझे तिम्रै यादले रुवाउँछ, नबिउझिने दबाई पिलाइदेऊ, हो नबिउझिने दबाई पिलाइदेऊ। बिउझे तिम्रो यादले सताउँछ होइन, बरु नबिउझिने दबाई पिलाइदेऊ, मारिदेऊ मलाई भन्नु खोजेको। यो फर्स्ट टाइम तपाईँको भ्लगमा गयो, यो रेकर्ड भएकै छैन, म एरेन्जमा दिँदैछु, रेकर्ड भएकै छैन।
ल ल केही छैन,
यो मार्केटमा बजारमा चाँडै आउँदैछ,
बजार चाँडै आउँदैछ।
ल
सबैले माया गरिदिनु होला
प्रतीक्षा गरिरहनु भयो। ल
भनेर चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ। त्यो बिचरा भेलुवा नै सोच्न चाहन्छु।
ओ
सबैले साथ दिनु होला। मेरो भाइले पनि म साथ दिनु लागि आज संसारकै हाम्रा नेपालका famous singer, famous reality show Voice of Nepal season 1 का विनर श्री विजय अधिकारी, प्लिज फिर से मैं स्टेज में बुलाने जा रहा हूँ श्री विजय अधिकारी को एक बार जोरदार तालियां हो जाए।
ए
Thank you so much. हाम्रो नेपालको one of the best, one of the popular big reality show Voice of Nepal season 1 का विनर हाम्रो श्री विजय अधिकारीज्यूलाई फेरि पनि जोरदार ताली सँगसँगै म स्टेजमा बोलाउँदैछु। यहाँहरू सबैले आफ्नो ठाउँ बसेर साथ दिनु होला। यहाँलाई अनुरोध गर्न चाहन्छु, नउठिदिनु होला, बसेर भिडियो नगरिदिनु होला, अनुरोध गर्न चाहन्छु। Thank you so much. फेरि पनि यो माइक्रोफोन हाम्रो श्रीज्यूमा। Thank you.
Thank you so much, Love you. Nepal, India, Bangladesh सभी जगह से आप सब लोगों के जो स्वागत करना चाहता हूँ, सबको सलाम करना चाहता हूँ। मैं बहुत खुश हूँ आज। अब हाम्रो नेपाली दाजुभाइहरू पनि हिन्दी पनि बुझ्नुहुन्छ, कति हिन्दी पनि बोल्ने हो। मैं बहुत खुश हूँ आज और मैं थोड़ी मैं बोल के वो वक्त खराब नहीं करना चाहता, मैं गाना ही गाता हूँ। म नेपाली गीत पनि एउटा मिठो गाउँछु। ओके, बलिउड सङ्ग एक गाना मैं आप सब लोगों के लिए दूरी भी गाऊंगा। मुनकरेज करने के लिए आ रहे हैं। मैं एक और समझ रहा हूँ, मैं आप सब लोगों को मैं एक दिल से महबूब सोच रहा हूँ प्यार, इसलिए मैं एक गाना वही महबूब वर्ड का वो गाना मैं आपको अर्ज करना चाहता हूँ, वो मैं डेडिकेट करना चाहता हूँ।
रमलमा जाने हो।
फोर व्हिल लगेर जाने हो, डिजर्ट जाने हो।
कुन गाडी खोल्नु जान्छ?
ल गाइज, हामीहरू यता छौँ है, हामी चाहिँ एकदम रमाइलो गरिरहेका छौँ। भिडियो पनि दामी दामी बनायो।
टिकटक। भइरहेको छु। मेरो गाडी तिम्रो गाडी होइन।
मेरो त हुँदैन नि त, मेरो गाडी त।
खानेन?
गरेको झ्याप्प खान्छ। जहिले जहिले स्टेजमा त्यो ट्याक्क हल्का सुरा भगवान्को कृपा
सर, रोटी खाने कि खाना?
खाइसक्यो, मैले खाइसकेँ।
छोडेन नि।
मेरो भाइले दिए, ऊ र ऊ भाइले खाएको भर्खर।
खाइसु न, त्यति खाइसु, म रोटी खान्छु।
सबैजना खाने कि? सरले रोटी खाने?
रोटी पनि हालेर दिनु। वेस्ट लोकल कुखुराको मासु हालिदिनु उहाँलाई।
ए ल।
खतरा भएको है त सराबी गीत चाहिँ।
वेस्टमा धेरै यो मजा मान्छ कि मान्छेहरूले।
बिर्सेँ थिएँ, भर्खर सुनेर गएको त हो नि, कस्तो सम्झाइदिनु भयो।
हो, त्यस्तै चल्ने हो।
अब भोलि चाहिँ म बिर्सेँ, भोलि चाहिँ म मजाले सिक्छु।
हजुरले खाना खानु? रोटी खानु?
रोटी खान्छु म।
रोटी र यो सब्जी हालिदिउँ उनलाई।
सब्जी र माछा। श्याम सर के खाने?
खाइसकेँ मैले त। म र उसले खाएँ कि हाम्रो भाइ डान्सर।
प्रवीण दाइले के खानुभयो?
खोइ कति भित्र हुनुहुन्छ होला, मलाई खोइ के
लफडा हुँदैछ क्या आज।
के भयो लफडा?
त्यो बङ्गालीहरू।
त्यो जहिले पनि त्यस्तै हो।
त्यो बाबुको ग्रुप र त्यो अर्को बङ्गाली ग्रुप आएको छ कि त्यहाँ लफडा गरिरहेको छ।
बाबु गुरु भनेको हाम्रो हो।
Thank you.
गीत दामी गाउनु।
सम्झेँ पहिला।
ल सर, लाग्यो है अब है।
हुन्छ, फेरि भेटौँ।
फेरि भेटौँला है। ल ल गाइज, अब आजको ब्लग यहीँ सकिएको छ। नेक्स्ट ब्लगमा भेट्नेछौँ है त। ल, बाई बाई, टेक केयर सम्पूर्णलाई, गुड नाइट, स्विट ड्रिम।